सरकारले चालु आर्थिक वर्षमा कुल शिक्षा बजेटको 1 खर्ब 97 अर्ब 29 करोड मध्ये 10% रकम उच्च शिक्षामा लगानी गरेको छ। एक विद्यार्थी बराबर 3,70,000सम्म खर्च गरेको सरकारले विद्यार्थीलाई टिकाउन नसक्दा क्याम्पस र विश्वविद्यालयका कक्षा कोठा भने रित्तिँदै गएका छन्। विशेष गरी सामुदायिक क्याम्पसमा यो समस्या बढी देखिएको छ। 5 वर्ष अघि 33.6% रहेको विद्यार्थी संख्या घटेर अहिले 29%मा झरेको छ। विश्वविद्यालय अनुदान आयोगले 218वटा सामुदायिक क्याम्पसमा 100 भन्दा कम विद्यार्थी संख्या रहेको जनाएको छ। उच्च शिक्षामा लगानी अनुसारको उपलब्धि नआएपछि र विद्यार्थी संख्या घट्दै गएको भन्दै सरकारले क्याम्पस मर्जरको योजना अघि सारेको छ। सोही अनुसार सरकारले मर्जर नीति तथा मापदण्ड तय गरेको छ। 2076 सालको राष्ट्रिय शिक्षा नीतिले पनि न्यून विद्यार्थी भएका कलेजहरू मर्जर गर्ने व्यवस्था गरेको छ।
कलेजहरू चाहिँ जथाभावी खोलेको पनि हो, त्यतिखेर आवश्यकता पनि थियो होला सायद। जनसङ्ख्या घट्दै गएपछि त्यसको पनि असर पर्यो र अब चाहिँ मर्जको सुरुवात भएको छ र मर्ज चाहिँ राजी खुसीले नै आउनु भएको छ। जस्तो कि पर्वतको सदरमुकाम संयोगले मेरो जिल्ला पनि हो, सदरमुकाममा दुईवटा क्याम्पस थिए। अब त्यो बेला राजनीतिक रूपमा एउटा वृत्तले एउटा क्याम्पस, अर्को वृत्तले अर्को क्याम्पस खोलेका थिए। अब विद्यार्थी सङ्ख्या घटेपछि उहाँहरूमा यस्तो राष्ट्रिय अब सहमतिको चिन्तन प्रणालीको विकास भएर आयो कि दुइटैको नाम मर्ज गरेर नयाँ नाम राखौँ भनेर आउनुभएको छ।
देशभर 537वटा सामुदायिक क्याम्पस छन्, जसमा सबैभन्दा धेरै त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन पाएका 528वटा क्याम्पस छन्। नेपाल संस्कृत विश्वविद्यालयबाट 4वटा र पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 5वटा सामुदायिक क्याम्पस रहेका छन्। विश्वविद्यालयका आङ्गिक क्याम्पसको संख्या 150 छ भने सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसहरूको संख्या 537 र निजी क्याम्पसहरूको संख्या 753 गरी देशभर 1440वटा क्याम्पस छन्। तीमध्ये 65% भन्दा बढी मुस्किलले चल्दै आएका छन्। 21वटा आङ्गिक, 218वटा सामुदायिक र 345वटा निजी क्याम्पसमा 100 जना विद्यार्थी पनि छैनन्। त्यसैगरी 277वटा क्याम्पसमा 200 भन्दा कम विद्यार्थी छन्। विश्वविद्यालय अनुदान आयोगको अनुसन्धानले पनि 21वटा आङ्गिक क्याम्पसहरूको शैक्षिक कार्यक्रममा समेत विद्यार्थी न्यून भएकाले गाभ्नुपर्ने देखाएको छ। आयोगले प्रत्येक सामुदायिक क्याम्पसलाई वर्षेनी 5 देखि 20 लाखसम्म अनुदान दिँदै आएको छ। यो अनुदान शैक्षिक गुणस्तर सुधारका लागि दिइएको हो। सामुदायिक क्याम्पसहरूमा विद्यार्थी संख्या कम मात्र होइन, उत्तीर्ण प्रतिशत पनि कमजोर छ। यसले पनि सरकारले उच्च शिक्षामा गरेको लगानीको प्रतिफल निकै दयनीय रहेको प्रश्न पारेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।